नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको भिडियोमा चाहिँ महिला विकास निरीक्षकै पाठ्यक्रममा आधारित भएर महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने सम्बन्धित महासन्धिहरूको बारेमा आज चाहिँ जानकारी लिएर उपस्थित भएका छौँ। यो महासन्धि चाहिँ मैले www.lawcommission.com gov.np बाट चाहिँ हामी यो डाउनलोड गरेका छौँ, जसमा चाहिँ हामीले हेर्दा यो महिला विरुद्धका सबै प्रकारका भेदभाव उन्मूलन गर्ने महासन्धि 18 डिसेम्बर 1979 चाहिँ महासभाद्वारा चाहिँ पारित भएको हो। सन्धिले चाहिँ देहायका कुराहरू उल्लेख गरिएका छन्, जसमा चाहिँ वाडापतले मौलिक मानव अधिकार, मानव मात्राको प्रतिष्ठान मूल्य तथा पुरुष र महिलाको समान अधिकारप्रतिको विश्वासलाई पुनः पुष्टि गरेको, त्यस्तै गरी जन्मेका प्रतिष्ठा र अधिकारका सम्मान भएका प्रत्येक व्यक्तिलाई घोषणापत्रमा उल्लेखित सम्पूर्ण अधिकार तथा स्वतन्त्रताहरू लिङ्गमा आधारित भेदभाव लगायत कुनै पनि किसिमको भेदभाव बिना उपभोग गर्न पाउने अधिकार भएको घोषणा गरेको छ। त्यस्तै गरी सामाजिक, आर्थिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारहरू पुरुष र महिलाले समान रूपले उपभोग गर्न पाउने अधिकार चाहिँ सुनिश्चित गरिएको छ। संयुक्त राष्ट्र सङ्घ र विशिष्टकृत निकायहरूको तत्वावधान अन्तर्गत सम्पन्न पुरुष र महिलाको अधिकारको समानतालाई प्रवर्धन गर्न अन्तर्राष्ट्रिय महासन्धिलाई विचार गर्दैछ। त्यस्तै गरी पुरुष र महिलाको अधिकारको समानतालाई प्रवर्धन गर्ने प्रस्तावना राखेको छ। महिला विरुद्ध व्यापक भेदभाव अझै पनि कायम रहेको कुरा प्रति चिन्तित हुँदैछ। विकासका अवरोध खडा गर्ने तथा आफ्नो देश र मानवताको सेवाको लागि महिलाको सामर्थ्यताको पूर्ण विकासलाई अझ बढी कठिन बनाउने कुरालाई पुनः स्मरण गरेको छ। गरिबीको अवस्थामा खाद्यान्न, स्वास्थ्य, शिक्षा, तालिम तथा रोजगारीका अवसरहरूका साथै अन्य आवश्यकताहरूमा महिलाको न्यूनतम पहुँच रहेको कुराप्रति चिन्तित हुँदैछ। त्यस्तै गरी सबै प्रकारका जातजाति, जातिवाद, भेदभाव, उपनिवेशवाद, नव उपनिवेशवाद, अतिक्रमण, वैदेशिक कब्जा जस्ता कुराको उन्मूलन पुरुष तथा महिलाको अधिकारको पूर्ण उपभोक्ताको लागि अत्यावश्यक छ भन्ने कुरामा जोड दिएको छ। त्यस्तै गरी महिला र पुरुषबीच पूर्ण समानता प्राप्त गर्न समाजमा र परिवारमा हुने महिला र पुरुषको परम्परागत भूमिकामा परिवर्तन आवश्यक भएको कुरा सहज हुँदैछ। यो सब चाहिँ यो ऐनमा चाहिँ उल्लेख गरिएको हो। यसको विशेष त उद्देश्य भनेर हामी पनि यसलाई उल्लेख गर्न सक्छौँ उद्देश्यको रूपमा। अब चाहिँ हेरौँ हामीले महिला विरुद्धको भेदभाव भन्नाले के बुझिन्छ। महिला विरुद्धको भेदभाव भन्नाले पुरुष र महिलाहरूको जस्तो सुकै वैवाहिक स्थिति भए तापनि राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र अन्य कुनै पनि क्षेत्रमा पुरुष र महिलाबीच समानताका आधारमा महिलाहरूद्वारा मानवाधिकार तथा मौलिक स्वतन्त्रताको मान्यता, उपभोग वा प्रयोग रद्द गर्ने वा त्यसमा आघात पार्ने प्रभाव वा उद्देश्य रहेको लिङ्गका आधारमा गरिने कुनै पनि भेद, निष्कासन वा प्रतिबन्धलाई महिला विरुद्धको भेदभाव सम्झिनुपर्नेछ। अब चाहिँ धारा 2 मा चाहिँ उल्लेख गरिएको छ, राष्ट्रहरू महिला विरुद्धका सबै प्रकारका भेदभावलाई निन्दा गर्दै सबै उपयुक्त उपायहरू अपनाई र बिना ढिलाइ महिला विरुद्ध हुने भेदभाव उन्मूलन गर्न नीति अवलम्बन गर्न मन्जुर गर्दछ र यस उद्देश्यलाई देहायका काम गर्न कबुल गर्दछ, जसमा पुरुष र महिला बीचको समानताको सिद्धान्तलाई आफ्नो राष्ट्रिय संविधान वा अन्य उपयुक्त कानुनसँग अझै समावेश गरी नसकिएको भए यस सिद्धान्तलाई त्यस्तो संविधान वा कानुनमा समावेश गर्ने तथा कानुन र अन्य उपयुक्त माध्यमद्वारा यस सिद्धान्तको व्यवहारिक प्राप्ति सुनिश्चित गर्ने काबुल गर्दछ। त्यस्तै गरी महिला विरुद्धको भेदभाव निषेध गर्ने कानुनी र अन्य उपायहरू एवं उपयुक्त भएको अवस्थामा दण्ड सजायको व्यवस्था समेत अवलम्बन गर्नेछ। पुरुष र समान आधारमा महिलाका अधिकारहरूको कानुनी संरक्षणको व्यवस्था गर्ने तथा सक्षम राष्ट्रिय न्यायाधिकरण र अन्य सार्वजनिक संस्थाहरू मार्फत भेदभावको कुनै पनि कार्य विरुद्ध महिलाको प्रभावकारी संरक्षण सुनिश्चित गर्ने काम गर्दछ। त्यस्तै गरी महिला विरुद्धको भेदभावको कुनै पनि कार्य वा व्यवहारमा सरिक नभई अलग रहने तथा सार्वजनिक अधिकारी र संस्थाले यस दायित्व अनुरूप कार्य गर्नेछ भन्ने कुरा सुनिश्चित गर्ने। कुनै पनि व्यक्ति, संस्था वा उद्योगबाट हुने महिला विरुद्धको भेदभाव उन्मूलन गर्न सम्पूर्ण उपयुक्त उपायहरू अवलम्बन गर्ने। महिला विरुद्धको भेदभाव सिर्जना गर्ने प्रचलित कानुन, नियम, परम्परा तथा व्यवहारहरू परिवर्तन तथा उन्मूलन गर्न कानुनी व्यवस्था लगायतका सम्पूर्ण उपयुक्त उपायहरू अवलम्बन गर्ने रहेको छ। त्यस्तै गरी महिला विरुद्धको भेदभाव सिर्जना गर्ने सम्पूर्ण राष्ट्रिय दण्डको व्यवस्था खारेज गर्ने गर्दछ। यो धाराहरू त्यति चाहिँ काम लाग्ने छैन। भाग 2 को धारा 7 चाहिँ इम्पोर्टेन्ट रहेको छ। यसमा के भनेको छ भन्दाखेरि राष्ट्रले मुलुकको राजनीतिक र सामाजिक जीवनमा महिला विरुद्धको भेदभाव उन्मूलन गर्न उपयुक्त उपाय अवलम्बन गर्नेछ, जसमा पुरुष र महिलाका लागि देहायका अधिकारहरू सुनिश्चित गर्नेछ। पहिलोमा चाहिँ सबै निर्वाचन र सार्वजनिक जनमत सङ्ग्रहहरूमा मतदान गर्ने अधिकार र सार्वजनिक रूपमा निर्वाचन हुने निकायहरूमा निर्वाचनको लागि योग्य हुने अधिकार, सरकारी नीतिको तर्जुमा र कार्यान्वयनमा सहभागी हुने तथा सार्वजनिक पद धारण गर्ने र सरकारका सबै तहहरूमा हुने सार्वजनिक कार्यमा सम्पादन गर्ने अधिकार, मुलुकको सार्वजनिक तथा राजनीतिक जीवनसँग सम्बन्धित गैर सरकारी सङ्घ संस्थाहरूमा भाग लिने अधिकार। त्यस्तै चाहिँ धारा 9 चाहिँ त्यति इम्पोर्टेन्ट छैन। यहाँहरूले भाग 3 को धारा 10 हेर्नुहोला, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, जसमा महिला र पुरुषको समानताको आधारमा महिला विरुद्ध भेदभाव उन्मूलन गर्नका लागि निम्नलिखित उपायहरू अवलम्बन गरेको छ, जसमा वृत्ति तथा व्यावसायिक मार्गदर्शन, अध्ययनमा पहुँच र ग्रामीण तथा सहरी क्षेत्रमा अवस्थित सबै प्रकारका शिक्षा संस्थाबाट उपाधि प्राप्त गर्नका लागि समान अवस्था, यो समानतापूर्ण विद्यालय, साधारण प्राविधिक, व्यावसायिक तथा उच्च प्राविधिक शिक्षाका सबै प्रकारका व्यावसायिक तालिमहरूमा हक सुनिश्चित गरिएको छ। समान पाठ्यक्रम, समान परीक्षण, समान मापदण्डको योग्यता भएको परीक्षण कर्मचारी र विद्यालय परिसर तथा समान गुणस्तरको उपकरणमा पहुँच, पुरुष र महिलाको भूमिकाको रूढिवादी अवधारणा उन्मूलन गर्ने लक्ष्य हासिल गर्न सहयोग हुने सहशिक्षा तथा अन्य किसिमका शिक्षाहरूमा प्रोत्साहन गर्दै विद्यालय कार्यक्रम परिमार्जित र शिक्षण विधि ग्रहण गरी सबै तह र प्रकारको शिक्षामा रूढिवादी अवधारणाको उन्मूलन गरेको, छात्रवृत्ति तथा अन्य अध्ययन अनुदानबाट फाइदा लिनका लागि समान अवसर चाहिँ सुनिश्चित गरिएको छ। त्यस्तै गरी अर्को चाहिँ प्रौढ शिक्षा तथा कार्यमूलक साक्षरता कार्यक्रमहरू लगायतका निरन्तर शिक्षण कार्यक्रमहरू, खास गरी पुरुष र महिला बीचका विद्यमान शैक्षिक अन्तरलाई जति सक्दो छिटो घटाउने जाने लक्ष्य रहेका कार्यक्रमहरूको पहुँच समानको अवसर, पढाइ छाड्दै जाने महिला विरुद्धको दरमा कमी ल्याउने र पढाइ अधुरो हुँदै विद्यालय छाडेका बालबालिका तथा महिलाहरूको निमित्त कार्यक्रमको योजना बनाउने, खेलकुद तथा शारीरिक शिक्षामा सक्रिय रूपमा सहभागी हुन पाउने समान अवसर, परिवार नियोजन सम्बन्धी सूचना र सल्लाह लगायतका परिवारको स्वास्थ्य र कल्याण सुनिश्चित गर्न सहायक हुने विशेष शैक्षिक सूचनामा पहुँच गरिएको छ। यो चाहिँ भयो शिक्षा क्षेत्रको लागि।
अब चाहिँ हेर्नेछौँ पुरुष र महिलाको समानताको आधारमा चाहिँ महिला विरुद्धको भेदभाव उन्मूलन चाहिँ कस्तो उपाय अवलम्बन गरेको छ राष्ट्रले, जसमा चाहिँ सम्पूर्ण मानव जातिको नैसर्गिक अधिकारको रूपमा काम गर्ने अधिकार, रोजगारीका सम्बन्धमा छनौट निमित्त समाज मापदण्डको लागि लगायत रोजगारीका समान अवसरको अधिकार, यो चाहिँ रोजगारी क्षेत्रको लागि, पेसा र रोजगारीको स्वतन्त्र रूपमा छनौट गर्ने अधिकार, पदोन्नति, सेवाको सुरक्षा वा सेवाका शर्त र सुविधाहरूको अधिकार, शिक्षुलता तालिम र उच्च व्यावसायिक तालिम र समयगत तालिम लगायतका व्यावसायिक तालिम तथा पुनः तालिम पाउने अधिकार, समान सुविधा सहितको समान पारिश्रमिक र समान मूल्यको काममा सम्बन्धमा समान व्यवहार र कामको गुणस्तरको मूल्याङ्कनमा समान व्यवहारको अधिकार, खास गरी अवकाश, बेरोजगारी, बिरामी, दुर्बलता, वृद्धावस्था र कामका लागि अन्य असक्षमता अवस्थामा सामाजिक सुरक्षाको अधिकार एवं तलबीय बिदाको अधिकार, स्वास्थ्य सुरक्षाको अधिकार एवं पुनरुत्पादन गर्नको सुरक्षा लगायत कार्यगत अवस्थामा सुरक्षाको अधिकार चाहिँ रोजगारी क्षेत्रमा राष्ट्रले प्रदान गरेको छ। त्यस्तै चाहिँ अर्को महत्त्वपूर्ण प्रश्न, विवाह वा मातृत्वको आधारमा हुने महिला विरुद्धको भेदभाव रोक्नका लागि राष्ट्रले कस्ता उपायहरू अवलम्बन गरेको छ, जसमा गर्भवती भएको वा सुत्केरी बिदाको कारणले हुने बर्खास्ती र वैवाहिक स्थितिको आधारमा बर्खास्तीमा गरिने भेदभावमा दण्ड सजाय समेत गर्ने प्रतिबन्ध लगाउने, अघिल्लो रोजगारी वा ज्येष्ठता वा सामाजिक भत्ताबाट वञ्चित हुन नपर्ने गरी पूरा तलब सहितको वा सोही सरहको सामाजिक फाइदाहरू सहितको प्रसूति बिदाको व्यवस्था गर्ने, कार्यको उत्तरदायित्व र सार्वजनिक निकायमा सहभागितासँगै परिवार दायित्व समायोजन गर्न, बाबुआमालाई सक्षम बनाउन आवश्यक सहयोगी सामाजिक सेवाको व्यवस्था गर्न प्रोत्साहन गर्ने, खास गरी बाल स्याहार सुविधाको सञ्जालको स्थापना र विकास प्रवर्धन गर्ने। त्यस्तै गरी गर्भवती अवस्थामा महिलालाई हानिकारक प्रमाणित भएका किसिमका कामबाट विशेष संरक्षण प्रदान गर्ने गरेको छ। यस धारामा समष्टि विषयहरूसँग सम्बन्धित संरचनात्मक कानुनहरू रहेको छ। त्यस्तै गरी धारा 12 चाहिँ इम्पोर्टेन्ट रहेको छ, जसमा स्वास्थ्य सेवाको क्षेत्रमा महिला विरुद्ध भेदभाव उन्मूलनका लागि उपयुक्त उपायहरू अवलम्बन गरेको छ। धारा 12 मा, जसमा जुनसुकै कुरा लेखिएका भए तापनि महिलालाई गर्भवती, प्रस्तुति र प्रसुति पश्चातको अवधिमा उपयुक्त सेवाहरू र आवश्यक भएका बखत निशुल्क सेवा एवं गर्भवती र दुध खुवाउने अवधिमा पर्याप्त पोषण समेत उपलब्ध भएको सुनिश्चितता गर्नेछ। त्यस्तै चाहिँ धारा 13 इम्पोर्टेन्ट रहेको छ, जसमा आर्थिक तथा सामाजिक जीवनमा अन्य क्षेत्रमा महिला विरुद्धको भेदभाव उन्मूलन गर्न राष्ट्रले कस्ता उपायहरू अवलम्बन गर्नेछ, जसमा पारिवारिक लाभको अधिकार दिएको छ, ब्याङ्क ऋण, धितोबन्दी वा अन्य प्रकारका वित्तीय ऋण लिने अधिकार दिएको छ, मनोरञ्जनात्मक क्रियाकलापहरूमा खेलकुद र सांस्कृतिक जीवनका सबै पक्षहरूमा सहभागी हुने अधिकार सुनिश्चित गरिएको छ। त्यस्तै गरी धारा 14 मा इम्पोर्टेन्ट छ, जसमा ग्रामीण क्षेत्रका महिला विरुद्धको भेदभाव उन्मूलन गर्न सम्पूर्ण उपाय अवलम्बन गर्नेछ। खास गरी त्यस्ता महिलालाई कस्तो अधिकार दिन्छ राज्यले, यो कुरा यहाँ उल्लेख गरिएको छ, जसमा राज्यले महिलाको लागि सबै तहका विकास योजनाहरूको विस्तार र कार्यक्रममा सहभागी हुने अधिकार, परिवार नियोजन सम्बन्धित सूचना, सल्लाह र सेवा लगायतका पर्याप्त स्वास्थ्य हेरचाह सुविधामा पहुँचको अधिकार, सामाजिक सुरक्षा कार्यक्रमहरूबाट प्रत्यक्ष फाइदा लिने अधिकार, उनीहरूको प्राविधिक दक्षता अभिवृद्धि गर्न कार्यमूलक साक्षरता लगायत सबै प्रकारका अनौपचारिक तथा औपचारिक तालिमहरू र शिक्षा एवं अन्य कुरामा अतिरिक्त सबै सामुदायिक तथा विस्तारित सेवाहरूको लाभ प्राप्त गर्ने अधिकार चाहिँ दिएको छ।
त्यस्तै गरी रोजगारी लगायत वा स्वरोजगारी मार्फत आर्थिक अवसरमा समान पहुँच प्राप्त गर्नका लागि स्वावलम्बी समूह तथा सहकारीहरू गठन गर्ने अधिकार, सम्पूर्ण सामुदायिक क्रियाकलापहरूमा भाग लिने अधिकार, कृषि कर्जा तथा ऋण, बजार सुविधाहरू, उपयुक्त प्रविधि र भूमिमा समान व्यवहार, कृषिजन्य सुधार एवं भूमिको पुनर्व्यवस्था योजनामा पहुँच प्राप्त गर्ने अधिकार, खास गरी आवास, सरसफाई, विद्युत, खानेपानी, यातायात तथा सञ्चारका सम्बन्धमा पर्याप्त जीवनयापनका अवस्थाहरूको उपभोग गर्ने अधिकार चाहिँ सुनिश्चित गरिएको छ। त्यस्तै गरी परिवार तथा पारिवारिक सम्बन्धमा सम्बन्धित सबै विषयमा महिला र पुरुषको समानताका आधारमा निम्नलिखित अधिकारहरू सुनिश्चित गरिएको छ, जुन चाहिँ विवाह वा पारिवारिक सम्बन्धमा यो चाहिँ धारा 16 मा व्यवस्था गरिएको छ, जस अनुसार विवाह गर्ने समान अधिकार चाहिँ प्रदान गरिएको छ। स्वतन्त्र रूपले वर रोज्न वा उनीहरूको स्वतन्त्र र पूर्ण सहमतिमा मात्र विवाह गर्ने समान अधिकार, विवाह पश्चात वा विवाह विच्छेदको अवस्थामा समान अधिकार र उत्तरदायीहरू, उनीहरूको वैवाहिक स्थिति जेसुकै भए तापनि उनीहरूका बालबालिकासँग सम्बन्धित कुरामा बाबुआमाको समान अधिकार, आफ्ना बालबालिकाको सङ्ख्या र जन्मान्तरका विषयमा स्वतन्त्र एवं जिम्मेवारीपूर्ण निर्णय गर्ने अधिकार तथा उनीहरू यी अधिकार प्रयोग गर्न सक्षम बनाउन जानकारी, शिक्षा तथा साधनका पहुँच प्राप्त गर्ने अधिकार रहेको छ। बालबालिकाको संरक्षणात्मक हेरचाह र धर्मपुत्र वा धर्मपुत्री ग्रहण गर्ने सम्बन्धमा वा राष्ट्रिय कानुनमा यी अवधारणाहरू विद्यमान भए यस्तै संस्थाहरूको सम्बन्धमा समान अधिकार तथा उत्तरदायीहरू सबै अवस्थामा बालबालिकाको हित नै सर्वोपरि हुनेछ। पारिवारिक नाम, पेसा, व्यवसाय छनौट गर्ने अधिकार लगायत पति र पत्नीको समान व्यक्तित्वगत अधिकार हुन्छ। सम्पत्ति स्वामित्व प्राप्ति, व्यापार सञ्चालन, भोगचलन र बेचबिखनका सम्बन्धमा निशुल्क वा मूल्यवान प्रतिफल बापत जे भए पनि पति र पत्नी दुवैको समान अधिकार चाहिँ हुने व्यवस्था गरिएको छ धारा 16 ले। यो महासन्धिबाट चाहिँ यति प्रश्न मात्र इम्पोर्टेन्ट रहेको छ। यदि हजुरहरूले पुरै पढ्न चाहनुहुन्छ भने वेबसाइटमा गएर डाउनलोड गर्नुहोला अनि आफै पढ्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।